आज म नेपाली भाषामा आदरको प्रयोगको चर्चा गर्दछु। हेर्नुस्, उच्च आदरार्थी, अति उच्च आदरार्थी, उच्चतम आदरार्थी क्रियापद त्यहाँसम्मको कुरो भएको छ। उच्चतम आदरार्थी क्रियापदको प्रयोग भन्ने सम्म मैले देखेको छु। उच्चतम आदरार्थी क्रियापदको प्रयोग चाहिँ विशेष गरेर दरबारमा प्रयोग हुन्थ्यो। दरबारका लागि एउटा छुट्टै शब्दको प्रयोग गरिन्थ्यो, चाहे त्यो आगन्तुक शब्द किन नहोस्, त्यसलाई हामी उच्चतम आदरार्थी भनेर बुझ्न सक्छौँ। अब पहिला म यो आदर, शून्य आदरबाट सुरु गर्छु। पहिले अनादर, न आदर, अनादर, न चाहिँ अन भएर अनादर हुन्छ, आदर नगरिएको, त्यसलाई शून्य आदर पनि भनियो। हुँदाहुँदै अचेल शून्य आदरलाई, अनादरलाई सामान्य आदर पनि भनिएको छ। सम्भवतः कसैलाई पनि अनादर गर्नुहुन्न भनेर होला। यो राजनीतिक भाषा अर्कै हुन्छ, भाषा विज्ञानको प्रचलन अर्कै हुन्छ। अब हामी सबैलाई आदर गर्छौँ चाहिँ होइन, आदरै गर्न नपर्ने, आदर गर्नै नहुनेहरू पनि हुन्छन् सन्दर्भले। त्यसो हुनाले त्यो शून्य आदर, अनादर, त्यसलाई स्नेहको अर्थमा पनि प्रयोग गर्न सकिन्छ। आफूले ज्यादै स्नेह गरेको आफूभन्दा सानो मान्छेलाई पनि हामी तँ भन्छौँ, आइज भन्छौँ, बाबु यता आइज त भन्छौँ, होइन? स्नेह अर्थ पनि आउँछ त्यहाँ। त्यसैले अब के गर्नुपर्छ भने स्नेह अर्थ पनि दिने भएको हुनाले सामान्य आदर भनिएको हो कि भनेर बुझ्नुपर्ने हुन्छ। बाबु यता आइज त, यता आउनुहोस् भन्नुभन्दा चाहिँ बाबु यता आइज त भन्दाखेरि त्यहाँ आदरकै स्नेहको भाव झल्किन्छ। त्यसैले सामान्य आदर भन्ने गरिएको होला भनेर बुझौँ। अब नामलाई सामान्य आदरमा भन्दाखेरि काले, अब कालेलाई हामीले के भन्ने? काले गाली गर्दाखेरि नि काले कस्तो काले रहेछ गाली, काले के छ काले, कालेलाई कालो बनाएको छ है आदर गर्दाखेरि हामीले, है। काले मात्रै होइन, कालु पनि भन्छौँ हामी, है। तर कुकुरलाई बोलाउनु पर्यो, कालो कुकुरको छ भने काले के छ है, त्यहाँ पनि स्नेह हुन्छ काले। अब सर्वनाममा त उ, अब शून्य आदरको कुरो गर्दैछु म, जसलाई अनादर पनि भनिन्छ, अचेलभरि सामान्य आदर पनि भनिन्छ। दुब्लो विशेषण, बुबाको, मेरो, आफ्नो, यी सबै विशेषण। जान्छस्, जान्छ आदि यो क्रियापद। अब सामान्य आदर, मध्यम आदर, आदर वा स्नेह, कालु नामको, कालेको कालु, तर फेरि गोरेको गोरु चाहिँ भन्दैनौँ हामी है। कालेलाई कालु बनाउँछौँ तर गोरेलाई गोरु चाहिँ बनाउँदैनौँ है, भन्दैनौँ होला नि त, होइन र? कालु। अब सर्वनामको त उको ठाउँमा तिमी, उनी। अब दुब्लोको ठाउँमा दुब्ला, बुबाको ठाउँमा बुबाका, मेरोको ठाउँमा मेरा, त्यहाँभन्दा पछाडि हुन्छ है, त्यो चाहिँ त्यो पछाडिको शब्दको आधारमा बन्ने हो। आफ्नोको आफ्ना, भेदकभन्दा पछाडिको शब्द कुन आदरको छ त्यो अनुसार बन्ने हो। अनि जान्छौ, जान्छन्, जान्छसको जान्छौ, जान्छको जान्छन्, आदर। अब यो सामान्य आदर हेर्नुहोस् है, यो आदरार्थी बहुवचनको कुरा म एकछिनपछि गर्छु। उच्च आदर, उच्च आदरमा यसलाई हामी सम्मान पनि भन्न सक्छौँ, औपचारिक आदर पनि भन्न सक्छौँ। अब जी लाग्यो, फेरि यो आफू समानकोमा पनि जी लाग्छ है। आफू समान र आफूभन्दा सानालाई पनि हामी जी लगाएर प्रयोग गर्छौँ। यो जी चाहिँ आफू समान र आफूभन्दा सानालाई जी। नेपाली भाषामा। हिन्दी भाषामा सबैलाई जी, तर हाम्रो नेपाली भाषामा चाहिँ आफू समान र आफूभन्दा सानालाई जी, आफूभन्दा ठुलालाई ज्यू, यो हामीले चलाउने गरेको कुरो हो। कालुरामजी, कालुरामज्यू। अब त ऊको तपाईँ उहाँ, त्यसै गरी जानुहुन्छ, जान्छको उच्च आदरमा जानुहुन्छ। यसरी हामीले अब बाठोको बाठा बनाउने कि बाठो बनाउने है, मेरो बुवा भन्ने कि मेरा बुवा भन्ने दुईटै चलन चलेको देखिन्छ। मेरो बुवा, आफ्नो बुवा, मेरा बुवा, आफ्ना बुवा, बढी चाहिँ हामीले मेरा आफ्ना नै बनाउने गरेका छौँ। यसमा एकरूपता त्यति भेटिएको छैन। अति उच्च आदर, अत्युच्च आदर, अधिक सम्मान, उच्च आदरभन्दा पनि उच्च आदर, जस्तै बुबाज्यू, हजुर, गई बक्सिन्छ, यी भए है। अब भेदकको सन्दर्भमा पनि त्यही हो। उच्च आदरमा जस्तै मेरा बुबाज्यू, अब मेरा मुमाज्यू भन्ने कि मेरी मुमाज्यू भन्ने, यहाँ यस्ता कुरा छन् है। यो प्रयोग विभिन्न थरी गरेको पाइन्छ। अब उच्चतम सम्मान, यो दरबारीय आदर, मैले यो उच्चतम सम्मान भनेको दरबारीय आदर। आज दरबार नहोला, हिजो त थियो नि। दरबारीय भाषा इतिहासमा त पढ्नु पर्ला नि, पढ्नु पर्दैन? हामीले लेखापढीमा विभिन्न ठाउँमा इतिहास पढ्नु पर्दाखेरि अब अदालतमै पनि न्यायालयमै पनि यी शब्दहरूको प्रयोग हुन्छ भने पढाउँदै नपढाउन कसरी पाइयो र? उच्चतम सम्मान, दरबारी आदर, बुबाज्यू, मुमाज्यू, हाम्रा, बडा, ठुला, त्यो त अब सवारी होइ बक्सिन्छ, गई बक्सिन्छ, आई बक्सिन्छ नभने सवारी होइ बक्सिन्छ, फिर्ती सवारी होइ बक्सिन्छ फर्किने कुरालाई है। यस्तो छ। शिरपोस, पाउपोस, टोपीलाई शिरपोस, जुत्तालाई पाउपोस, यस्ता यस्ता शब्द पनि उच्चतम आदरार्थीमा हुने गर्थ्यो। अब हामी यो आदर चाहिँ कतिपय कुरा सन्दर्भमा क्रियापदमा प्रत्ययबाटै आदर बुझाउँछौँ, भेदकमा पनि प्रत्ययबाटै आदर बुझाउँछौँ, विशेषणमा पनि प्रत्ययबाटै आदर बुझाउँछौँ, नाममा पनि प्रत्ययबाटै आदर बुझाउँछौँ। तर सर्वनाम चाहिँ शब्द परिवर्तनै गर्नुपर्ने हुन्छ सर्वनाममा। ऊ पुल्लिङ्गको शून्य आदर पनि हो, ऊ, यो, त्यो पुल्लिङ्गमा पनि हो, स्त्रीलिङ्गमा पनि हो। उनी, तिनी, यिनी पुल्लिङ्गमा पनि हो, स्त्रीलिङ्गमा पनि हो। हाम्रो सर्वनाममा पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद हुँदैन। ऊ शून्य आदर, अनादर अथवा अचेलभरि सामान्य आदर। उनी, यिनी, तिनी, पहिले हामी सामान्य आदर भन्थ्यौँ, अचेलभरि मध्यम आदर है। त्यसै गरी उहाँ, त्यहाँ, उहाँ, यहाँ भनेर भन्दाखेरि यहाँले के भन्नुभयो होइन, फेरि त्यो त कहिलेकाहीँ द्वितीय पुरुषमा पनि यहाँको प्रयोग हुँदो रहेछ। तपाईँको सट्टा यहाँ, यहाँको भनाइ के छ भनेर द्वितीय पुरुषमा पनि हामीले यहाँलाई चलाउने गरेका छौँ। यसरी आदरको कुरा गर्दा सर्वनाममा चाहिँ शब्द परिवर्तनै गर्नुपर्ने हुन्छ। अब हामीले जहिले सुकै पनि उच्च आदर र अति उच्च आदरको क्रियापदलाई लिङ्गको आधारमा पनि परिवर्तन गर्न सक्दैनौँ, वचनका आधारमा पनि परिवर्तन गर्न सक्दैनौँ र पुरुषका आधारमा पनि परिवर्तन गर्न सक्दैनौँ। उच्च र अति उच्च आदरको क्रियापद चाहिँ द्वितीय पुरुष र तृतीय पुरुषमा एउटै रूपको पाउनुहुन्छ, एउटै रूपको उच्च र अति उच्च आदरको क्रियापद पुल्लिङ्ग र स्त्रीलिङ्गमा एउटै, एक वचन र बहुवचनमा एउटै है। बा खानुहुन्छ, आमा खानुहुन्छ, बाहरू खानुहुन्छ, आमाहरू खानुहुन्छ, तपाईँ खानुहुन्छ, उहाँ खानुहुन्छ है। लिङ्ग वचन पुरुषमा उच्च आदर र अति उच्च आदरको क्रियापद परिवर्तन गर्न सक्दैनौँ। आजलाई यति मात्रै कुरा गरेँ, बाँकी कुरा पछि गर्दै गरौँला। बिदा पाऊँ, नमस्कार।